उहाँहरूको यो नोमिनेसन पनि हामीले देखिहाल्यौँ। अब लागौँ अर्को क्याटेगोरीतर्फ। यो अझ विशेष क्याटेगोरी रहेको छ। प्रकृतिले सबैलाई समान शरीर कहिले पनि दिँदैन, तर प्राकृतिक न्यायले भन्छ भेदभाव कसैलाई नगर। त्यस्तै प्राकृतिक नियम फलो हुन्छ खेलकुदमा, स्पोर्ट्समा, नो डिस्क्रिमिनेसन अन एनिथिङ। फरक क्षमता भएर पनि उपलब्धि प्राप्त गर्नु राष्ट्रको लागि यो विशेष हुन जान्छ। अबको क्याटेगोरी रहेको छ Para Athlete of the Year। यो क्याटेगोरीमा यहाँहरूलाई थाहा नै छ, नोमिनेसन हुँदैन। हामीले एकजना, हरेक वर्ष एकजनालाई विनर घोषित गर्ने गरेका छौँ। यस्तै फरक क्षमता भएर पनि नेपालको सान बढाउन ठुला ठुला सफलता हात पार्नुभएका नोमिनी हुनुहुन्छ, यो क्याटेगोरीमा विनर हुनुहुन्छ म भन्दछु। हेरौँ को हुनुहुन्छ Para Athlete of the Year।
Para Athlete Award। 2060 साल कार्तिक 29 गते मकवानपुरको भीमफेदीमा माओवादीको एम्बुस आक्रमणमा परेर मेरुदण्ड गुमाएपछि नेपाली सेनाका सुबेदार हिमाल अर्याललाई लागेको थियो अब जीवन सकियो, केही गर्न सक्दिन भन्ने निराशाले ढपक्कै छोप्यो। परिवार पनि आशावादी थिएन। बुबा आमालाई पनि छोराको जीवनले चिन्तित तुल्याउन थाल्यो। अब केही गर्न सक्दैन भन्ने लाग्यो। देशकै रक्षा गर्छु भन्ने सिपाही छोरा आफै निरीह भयो, असहाय भयो भन्ने चिन्ताले सताउन थाल्यो। सङ्घर्षले जीवनमा उपाय दिँदो रहेछ। हिमाललाई पनि त्यस्तै भयो। 3 वर्ष असहाय र निरीह भएर घरमा बसेपछि के गर्न सकिन्छ त भनेर बाँच्ने तरिका खोज्ने क्रममा उनले खेलकुदलाई पाए। व्हिलचेयर बास्केटबल, व्हिलचेयर क्रिकेट र पावर लिफ्टिङ खेलेको देखे। यसरी पनि जीवन बाँच्न सकिँदो रहेछ भन्ने लाग्यो र उनले पनि जीवन जिउने ऊर्जावान क्षेत्र रोजे, जसको नतिजा उनले मात्र नभई सम्पूर्ण देशले पाउन थालेको छ। अपाङ्गता भएका नागरिकलाई जीवनप्रतिको उत्साह सञ्चार गराउन सफल भएका छन्। उनी नेपाली व्हिलचेयर बास्केटबल र क्रिकेट टिमका कप्तान हुन्। पावर लिफ्टिङका पनि उनी खेलाडी हुन्। वर्ष 2074मा नेपालले घरेलु मैदानमा दक्षिण एसियाली व्हिलचेयर बास्केटबल र क्रिकेटको उपाधि जित्दा हिमाल टिमका कप्तान थिए। नेपाली सेनाको व्हिलचेयर क्रिकेट र बास्केटबल टोलीलाई पनि उनले कप्तानको हैसियतमा राष्ट्रिय च्याम्पियन बनाए। उनको यही अदम्य साहस र योगदानको कदर गर्दै नेपाल खेलकुद पत्रकार मञ्च प्रदान गर्दछ NSJF Para Athlete Award 2074।
उहाँ हुनुहुन्थ्यो हिमाल लम्साल। हिमाल लम्सालजीलाई हामी शत शत प्रणाम गर्दै स्टेजमा आउन पनि गाह्रो छ। हाम्रा संरचनाहरू पनि मैत्री छैनन्। हेर्नुहोस्, यो एउटा उदाहरण हो, यो एउटा उदाहरण हो। हाम्रो संरचना मैत्री बनाउन अब हामीले पर्छ। यहाँलाई धेरै धेरै बधाई छ हिमालजी। म तपाईँलाई यहाँसम्म लिएर जान्छु र म यो क्याटेगोरीको winner, he deserves it. He deserves it. Come on, he deserves it. A big round of applause once again to Himal Lamsal. Thank you to our guests. Thank you so much.